दसनाहरू बनाउने ठाउँ भने
दसनाहरू बनाउने भन्थ्यो क्या अरे, त्यही भएर उन कारखाना पनि सँगै रहेछ होइन। अनि यो उनमा आगो लागेपछि फेरि कहिले निभ्दैन भन्छ।
दुइटा सँगै भने होइन।
पुरै भत्काउनु रहेछ। ओके हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यसो लाखे हेर्नको लागि जाँदैछौँ होइन। यहाँ चाहिँ लाखे देखाउन लागिरहेछ अरे। खै सुरु भइसक्यो क्या हो कि छैन? ए सुरु भइसकेछ त। ल हामी चाहिँ लाखे हेर्न आएको यहाँ, खासमा तिनजना रहेछ त आज त। ओके माथि आगो लागिरहेको छ अरे भन्ने सुनेको थियौँ पहिला, हामी आगो लागि हेरेर आउँछौँ होइन। यो पुरै आगो लाग्यो हेरेर फर्किया रहेछ क्या अरे। यहाँ गोकर्णको भूमिस्थलीमा डह्रो आगो लागिरहेको छ अरे भन्दै थियो। अब कहाँनिर आगो लागेको रहेछ भनेर हेरेर आउँछौँ पहिला। अनि लाखे हेर्ने भनेको सकाइसकेको रहेछ कि फर्काइरहेको रहेछ क्या अरे। ल सबजना फर्किरहेको रहेछ। ऊ माथि त ल अझै धुवाँ आइरहेछ त यार। ओहो त्यो त टेलिकमनिर होइन र भने,
खतरा रहेछ यार।
केमा धुवाँ के अरे आगो लागेको रहेछ यो? दिदी यो केमा आगो लागेको रहेछ?
त्यो के त्यो जसनाहरू बन्छ नि त्यो सोत्रोकाबाटको
कारखाना हो? ए कहाँनिर हो र?
अनि उन कारखाना रहेछ क्या, दुइटा जोडेको रहेछ।
माथिनिर? हजुर हजुर।
अनि त्यो सोत्रोकाबाटको चाहिँ जलेको के अरे, उनको त निकाल्दैछ।
ए अझै निभ्या छैन होला है?
अहिले गाडीहरू मात्रै निकालेछ सामान।
निभाइसक्यो सबै?
आमा कहाँ निभाउनु।
हो दह्रो आगो लागिरहेको रहेछ नि त। अनि होइन के भइरहेछ है, कहिले प्लेन क्र्यास हुने, कहिले आगो लागि हुने, कहिले खोलामा मान्छे झर्ने, कहिले के भइरहेछ नेपालमा, खै के खै के भने जस्तै ननस्टप क्या, तनावै तनाव छ जिन्दगीमा भने जस्तै। अघिदेखि यो लगाएको त थियो कि ए के भन्छ दमकलहरू चाहिँ लगेको थियो, पुलिसको भ्यानहरू पनि गइरहेको थियो।
बिस्तारै
अनि लाखे हेर्नलाई भनेर निस्केको खासमा यहाँ आगो लागिरहेको छ अरे भन्ने सुनेर फेरि नजिकै छ अरे भनेर दौडेको, कहाँ पो रहेछ हौ यहाँ त। पुरै यहाँ त मान्छेहरू तनातन रहेछ नि। दमकल चाहिँ उहाँ रहेछ, आगो पनि यहीँ नजिकै लाग्यो कि क्या हो?
यहीँ रहेछ त बाटो छेउमा भने होइन त।
अँ रहेछ। लाखे हेर्ने भनेर निस्केको मान्छे यहाँ आगो लागि हेर्न आइरहेछ भयो त हो। ल गाडी जाँदैन कि क्या है?
बाइक यतै राखेर हिँड नि त।
ए ऊ त्यहीँ पर पो रहेछ त। के गाडी घुमाउन लाग्यो कि
यहाँ पो मेला लागेको कि हो।
दमकल आउन लाग्यो किन? ए यहीँ रहेछ नि त, ऊ यही जस्ता पो रहेछ होइन। ठुलो न ठुलो आगो लागेको छ अरे, अब कसरी निभाउनु? उन कारखानै के हो अरे?
गलैँचा कारखाना र त्यो के भन्छ त्यो दसनाहरू बनाउने ठाउँ भने
दसनाहरू बनाउने भन्थ्यो क्या अरे, त्यही भएर उन कारखाना पनि सँगै रहेछ होइन। अनि यो उनमा आगो लागेपछि फेरि कहिले निभ्दैन भन्छ त फेरि।
दुइटा सँगै भने होइन।
अनि यहाँ त लौ न ल सब एक
ए फर्निचर कस्तो बनाए ताप्दै आइरहेको
आम्मामा रात त डह्रो आइरहेछ त यहाँ त है। ल पुरै नै रहेछ। अनि है यसरी आगो लागेको रहेछ पो।
ओइ कस्तो तातो आइरह यहाँसम्म।
त्यहाँ चाहिँ खासमा दसना, ओहो कस्तो गनायो यहाँ झन्, लास्टै गनाइरहेछ। हामी चाहिँ अब त्यहाँ यसो हेरौँ कि भनेर आएको, अब रोक्न सोक्न दिँदैन रहेछ। अब के बसिरहनु भनेर के गर्छ सोल्टी,
झर्न जस्तो सोल्टी
खै कहाँ जानु लाग्यो। ल म त उयो टावर देखायो भए टेलिकममै जलेको भन्थेँ, टेलिकम पनि छोयो क्या फेरि।
लागेको
है यो नागपञ्चमीको दिन के भयो के भयो आज फेरि।
नाङ्लो यस्तो रातो जस्तो त्यो
अब यो नागपञ्चमीको दिन हामी आज चाहिँ गोकर्णमा लाखे नाचाउने भए भएर लाखे हेर्न आएको खासमा। अब आगो लागेको छ भन्नु नि आइयो यहाँ। अब त्यो धुवाँ खाएर के बस्नु, अब आगो चाहिँ निभाइसके जस्तै छ, निभाइसक्यो कि छैन। अब सामानहरू चाहिँ सबै
निभाएको यस्तो हुर्हुर्ती धुवा आउँछ त,
निभायो भने नि आउँछ, त्यो त्यहाँको धुवाँ त आइहाल्छ नि।
यस्तो आइरहेको त हेर्नु न त्यहाँ।
अँ ऊ उहाँ रहेछ ऊ।
छैन।
ल मैले मोबाइल नै होइन नत्र जुम गरेर देखाउँथेँ नि म।
ए यताबाट हेर्ने मान्छे रहेछ त धानबारीबाट।
अनि हेरिहाल्छ नि। ऊ दमकल त यहाँ पछाडि ल्याइरहेको रहेछ नि त। ऊ त्यो रहेछ नि त जस्ता त। ए
ए कम न हेरौँ धानबारी हेरौँ।
अँ ऊ यहाँ तलै जानुपर्ने हामी। कति बजेतिर लागेको रहेछ यो आगो चाहिँ? यहाँबाट देखिन्छ कि अरे?
4:30 बजीतिर,
ए पुरै ल कालै भइसकेको रहेछ है।
4:30 बजीतिर। पुरा यहाँ जाउँ न त त्यहाँसम्म।
कहाँ? ल पख। पुरै धुवाँ त खतरा आइरहेको रहेछ त। के को यो उन हो कि क्या हो? उनमा आगो लागे जस्तै छ है पुरै। दसनाहरू बनाउने भन्थ्यो, उन नै होला नि कि कपासहरू। आगो लगाएर धुवाँ कि निभाएर धुवाँ आइरह्यो
लागिरहेको हेर्नु
के? उनको कारखाना हो यो?
अन्त धागो रहेछ, धागो। पछि भित्र हेर्नु दिएन, अहिले अँगार भइसक्यो, के हेर्नु?
अँ त्यही भने
त्यहाँसम्म पुगेर हेर्नु मान्छे।
पुगेर हेरौँ न त एकछिन।
अझै आगो बलियो।
के यो भट्काएको हो र यो? ए पुरै भट्काउनु लागेको रहेछ।
त्यो मिठो धुवामा कसरी
यस्तै गियरहरू लगाएको हुन्छ नि सेफ्टीवाला।
पुरा त्यहाँदेखि हेर्नु न, पुरा छ है त्यहाँ आइरहेको त्यो पाल पालबाट मरेको छैन है।
अँ त्यो सबै अनि भित्र त अनि खरानी त अनि धुवाँ आइहाल्छ नि, सल्किहाल्छ नि अलिअलि गरी। पानी आउनु लाग्यो क्यारे है। अब यो
पानी भत्काएर बरु पानी मजाले आयो भने त हुन्थ्यो कि।
फलामको अनि यो कसै भट्काउनु त अनि बाङ्गिने मात्रै त हो। यहीँ माथि लाखे नचाउँदै थियो नि त, अनि त्यही
तपाईँको रङ अझै गाह्रो है,
ए निकालौँला अहिले। लाखे नचाहिरह भएर आएको, दमकल आएकै भएर दौडेर आयो क्या हामी।
ए यता रोडमा नजाऊ त यता।
भर्खरै आइपुग्यो हामी पनि। कता हो र घर चाहिँ तपाईँहरूको?
यहाँ माथि
ए
अझ झन् बलिरहेको क्या हेर्नु।
ऊ यो पछाडिबाट डोजरले भट्काउनलाई के भन्थ्यो?
यो घर नै भत्किन्छ र।
यो
हजुर
घरै हो ए।
घरै हो यो?
हजुर, यो चाहिँ घर
ए म त त्यही गलैँचा कारखानाको हो कि सोचिरहेको त।
एउटै साउको रे।
ल हेर्नु झन् बल्यो क्या है, कत्रो आएको एकैचोटि धुवाँ फेरि। ऊ त्यो पाल पालबाट सबै आइरहेको रहेछ।
अँ
फेरि कहाँ छिर्नुला
साउ चाहिँ उहाँ हो कि
अब? उसलाई चाहिँ किन त्यहाँ गएर हेर्नु मन लाग्यो होला?
साउ होला कि उसको घरबाट मेबी।
ए साउ नै हो, साउ हो भने त टेन्सन भइहाल्यो नि झन्, यत्रो लगानी छ अनि
घरमा सामानहरू पनि मान्छेको
सकेसम्म निकालौँ भन्ने नै हुन्छ नि सबैको।
बिचरा
कत्रो धुवाँ आएको एकैचोटि फेरि है, झन् बल्न ला जस्तै छ।
अँ झन् बल्ने।
बिचरा।
हुन त इन्सुरेन्स गरे होला, तैपनि अब
हजुर, इन्सुरेन्स गरेको
इन्सुरेन्सले आधी त देला, त्यो पनि जस
त्यही पनि लगानी त कति हुन्छ।
लगानी त धेरै हुन्छ नि। अब के के होला भित्र सामानहरू। ऊ फेरि डोजर चाहिँ चलाएछ, अब भट्काउन लाग्यो कि टोक्दैन होला हौ।
तपाईँहरूको ए त्यो धुवा आउँछ झन् है।
हजुर।
अघि त यहाँ खाली खाली नै थियो, अहिले सबै यतैबाट आउनु थालेछ।
हामी नि ऊ त्यो माथिबाट हेरेर चाहिँ कहाँबाट आगो बल्यो त्यो नि थाहा भएन।
यो नेपालमा के भइरह्यो है? अस्ति हेलिकप्टर क्र्यास, प्लेन क्र्यास, अस्ति बस झऱ्यो क्यारे, स्कुलको बस पनि झऱ्यो, के भयो के भयो?
अनि
स्कुलको बसहरू पनि कति।
अस्ति कुन चाहिँ ज्योतिषीले कार्तिक कति बजीसम्म भन्थ्यो, मिल्छ है क्या
ए त्यो त ढोङ्गी हो, त्यो ज्योतिषी
खोइ
नक्कली हो, ढोङ्गी हो, रियल होइन नि त। सर्टिफिकेटहरू सबै जुम इन गरेर हेर्ने बेला चाहिँ थाहा पाएको।
होइन, जे भयो नि। अनि उसले 3 दिन अगाडि भनेर रहेछ 9 बजीदेखि होइन, 9 बजीदेखि क्र्यास हुन सुरु भएको छ।
हो कि हो नक्कली भन्नु है सक्कली भन्नु। ओहो कत्रो हौ, केही नदेख्ने गरी आयो धुवाँ है।
उयो यति आयो झन्।
धुवाँले त केही हुँदैन। ल बल्या होला नि है अब फेरि।
ए उसले नै भिडियो गर्दैछ क्या।
अनि रेकर्ड चाहिएन।
के भयो मुटु? पक्का न एकछिन जाने। अब साउथको लागि चाहिँ उसको त कारखाना गयो।
ल यो फलामको पुरै जोइन छ है, नकाटिकन त निस्किँदैन होला हौ यो त,
मजाले बनाएको रहेछ। हल्लिने मात्र हो।
जस्ता चाहिँ निस्किन्छ। यताबाट डोजरले दुईजनाले गरे भए चाहिँ हुने रहेछ है बरु।
यताबाट डोजर आउँदैन र है।
त्यो रोडबाट आउँछ कि आयो भने।
धानबारी जेसुकै भए पनि
एकछिन बस है, म त जाने।
एउटा बाटै भएन कि यता छिर्नलाई।
अब कसैको धान अर्काको धानबारी होला फेरि, अनि सबैलाई अब धानको त माया लाग्दैन त बलबल
उयोहरूले भन्छ लामखुट्टे त फेरि ओभरै आउँछ त। हेर्नलाई आएको मान्छे देख्नलाई आइरहेको डेङ्गु कति भइरहेछ भन्छ।
आजकल त बादल देख्यो कि धुवाँ धुवाँ जस्तो लाग्छ मलाई त सबै ठाउँ।
होइन,
त्यही भने
यो सबै धुवा थुप्रै होला।
त्यही धुवाँ थुप्रिया त होला नि ऊ यहाँबाट उडेर होइन।
माथिसम्म आएर पो होइन है।
जाने कि जाऊँ अब, के बस्नु, जति हेऱ्यो पनि त्यही हो, अब हेर्ने मात्रै त हो नि होइन। जाऊँ फेरि चिप्लेला यहाँ अघि जस्तै पानी आउनु थाल्यो होला फेरि, अघि जस्तै चिप्लेला यहाँ। चिप्लेर बाँसमा पऱ्यो भने पनि टेन्सन हुन्छ त फेरि। ठ्याक्क बाँसमा परे बेला यहाँ पर्सले छेक्यो अरे कि, अनि पो झन् रमाइलो हुन्छ। लौ न पानी, ए धन्न रेनकोट चाहिँ नखोली आएँ क्या म। रेनकोट लाएर आएको नि राम्रै भएछ है। मैले रेनकोट निकाल्नु लागेको थिएँ कि अघि घरमा, लाखेमा हेर्ने त हो भनेर। अब चाहिँ ठुलै आउँछ यो। ए नभाग, बिस्तारै जाऊ बिस्तारै, पानी आयो नि आओस् न झन् के भयो त। यहाँ निभाउन सजिलो होला बरु, अलि भर्रै आयो भने जस्तामा निकाल्यो भने।
अब दसैँमा
ल अहिले त झन् के केही देखिँदैन त यहाँ त धुवाँले
अब आकाशबाट पानीले ठिक गर्छ त्यसलाई।
है, पुरै केही नदेख्ने गरी धुवाँ आएछ हेर्नु।
मान्छे भागा भाग यता
उताबाट यता।
खेल्या हो र किन फेरि रेनकोट लिएर आएछ भने कुन चाहिँले झ्याप हान्देला फेरि, त्यही पो टेन्सन लाग्छ त मलाई।
पानी आयो।
लौ न सबै यो हट। अब यो रातभर यस्तै हो कि क्या, खरानी बलिरहेको छ किन उनको भनेपछि झन् उनको त भित्रभित्रै सल्किरहेको हुन्छ नि त।
त्यही त होला नि।
पानी हाल्नु कि मजाले पानी हाल्नु भ्याउनु पऱ्यो। अब त्यस्तो धिस्कोमा त मजाले त के हाल्नु है।
त्यही त
ल ल हाम्रो रेनकोटहरू चाहिँ सकुशल रहेछ धन्न।
कस्तो तनाव जस्तो लाग्यो मलाई त, झ्याउको दुख्नु
लौ ल लौ लौ ल्याउ त, पानी आयो नि त डह्रो,
पानी आइभिजन्छु भिजेर केही हुँदैन थियो।
खोइ प्लास्टिक भए पो सहिलो हुन्छ।
ल्याउनु न गोदा भिडियो गरेर जाने हो।
अब लाखे हेर्न आएको मान्छे यहाँ हेर्न आएछ, अब के गर्छ झन् खोइ लाखे हेर्न नपर्ला जस्तो छ आज।
रेनकोट लाम
लगाम लगाम
कहाँ हो यो?
सम्म छिटो निभियोस् है। अब हामीले त के नै भन्न मिल्यो र, सबलाई तनावै तनाव छ।
झन् छेउछाउ त्यति धेरै घरहरू रहेछ।
घरहरूलाई त खासै केही हुँदैन जस्तो लाग्यो त्यो जस्ताले।
त्यो अहिले निभाइसक्यो भएर नभए त
नत्र त घोगाल गर्थ्यो बुढो त मान्छेहरू तातै होला हौ।
अनि गइहाल्छ नि। अनि धन्न मान्छेहरू भाग्न भ्यायो होला है, नभए त
माथि भएको त।
3-4 तल्ला माथि भए चाहिँ भाग्नै सक्दैन थियो होला कि, भाग्दा भाग्दै जल्थ्यो किन।
अनि
ल यस्तो छ।
झन् यस्तो आयो त।
अनि त्यो धकेलिरहेको भएर होला कि मजाले। है हेर्नै डर लाग्ने खालको छ हौ। अब लाखे सकाइसक्यो होला, घरै जाने होला नि होइन? हामी
कहाँ सक्नु जाउँ न, पानी आयो अब के गर्नु।
घर जाने हो। खोइ एउटा प्लास्टिक किन्नुपर्छ कि क्या हो, क्यामेरामा हाल्नु पऱ्यो भनेको।
ल्याउनु नि त, म गोजीमा राखिदिन्छु भने क्यामेरा।
पर्दैन, एउटा प्लास्टिक मागौँ न बरु कोहीसँग। भिडियो खिचौँ भनेको झन् लाखेको अँध्यारो चाहिँ अँध्यारो भइसक्यो है। कहिले 4 बजीदेखि बल्या हो कि 4:30देखि बल्या हुन्थ्यो
4:30 बजेतिर म आउँदा कति बजेको थियो? 5 नै बजेको थिएन, 45मा घर आइपुगेको थिएँ, 4:30 बजीतिरै होला।
अनि त्योभन्दा अगाडि नै होला त्यसो भए।
अँ, दमकल आउँदा त्यस बेला भएको थियो।
बलिसकेपछि अनि दमकल आउन्जेल त अनि बल्न सुरु गरिसकेको थियो होला नि अगाडि नै।
पुलिसको गाडी आउँदा त 4 बजेको थियो होला, दिनै थियो।
हो त्यही त, भनेपछि 2.5 घन्टा त बलि नै सक्यो होला होइन।
अँ, त्यस पछाडि 7 बजिसक्यो।
तनाव छ जिन्दगीमा, के गर्नु अब। यस्तो पानी आइरहेछ, ठुलो पानी आयो भने हुन्छ कि बरु है। ऊ यहाँ रहेछ नि लाखे नाच। अब अँध्यारोमा केही देख्दैन, लाइटहरू केही ल्याएको छैन, फेरि एकछिन हेरेर जाने भनेर आएको।
हो, लाखे भोलि पर्सि भइहाल्छ नि।
भोलि पर्सि अब लाखे हेरौँला होइन। अब आजदेखि सुरु त हो नि लाखे त, किन र
है, यत्तिकै हल्ले गर्नु
हल्लेको। लाखे नाचको किंवदन्ती जान्नुपर्छ।
अलिक बच्चावालाहरू टेङ्गवाला हुन्छ नि, अलिक ज्यान ठुलोवाला हुन्छ नि, हेर्दै डर लाग्ने।
कस्तो? ए यिनीहरू सिङ्कुटे भएर
लाखे जस्तो लाग्छ मलाई।
अलि यता फर्क्यौ न, अनि उल्टो भयो, अलि बाङ्गो भयो क्या, सिधा बस। ए पुरा भुत जस्तै देख्नु पऱ्यो भने यो चाहिँ बच्चा लाखे भएर पुरा पातलो
पुरा। उतातिर त पुरा कहिले एकपल्ट मात्र आउँछ नि त हाम्रोतिर, यत्रो ठुलो आउँछ, भुइँ थरर गर्ने, उफ्रिँदा त थरथर उफ्रिन्छ हो।
ज्यानै ठुलो भएर आउँछ होला। अनि
अनि डर लाग्छ, अझ खेदाउँछ लुगा छोड्नु फेरि।
ए अनि यहाँ चाहिँ
यहाँ चाहिँ बच्चा बच्ची जिस्काए जस्तो लाग्छ।
भर्खर बच्चा बच्ची नचाएको जस्तै भएर
ए,
नयाँ कुरा थाहा भयो, नयाँ कुरा थाहा भयो।
मलाई त्यस्तो लाग्छ क्या।
है लाखे भनेपछि भुइँचा लाउने गरी आउनु पऱ्यो।
लाखे आयो लाखे
भुइँचा लाउने गरी आयो भने चाहिँ लाखे आए जस्तो हुने रहेछ तिमीलाई।
भन्नाले त्यस्तो त होइन।
जस ज्यान चाहिँ ठुलो हुनु पऱ्यो। यो अङ्कललाई नचाएको भए चाहिँ ठिक हुने रहेछ।
हो, अलिकति भयो नि
मुकुट अनुसारको ज्यान पनि हुन्छ नि त।
अनि नत्र मुकुट त यत्रो ठुलो हुन्छ, टाउको त यत्रोवाला हुन्छ नि।
अँ त्यही त, धन्न पानी चाहिँ ठुलो आएन है। अब लाखेको लागि पानी नआए नि हुने, उता आगो लागेको भएर फेरि ठुलै आयो नि हुने, त्यहाँ त फेरि बाढी आउने ठाउँ हो नि त, निम्न नि सक्छ ठुलै आयो भने चाहिँ ढल खनेर। ल
जिउै जिरुङ्गै भयो।
उफ, लाखे हेर्न गएको हेरे हेरे भइयो नि त। अब यस्तै हो, लाखे साखे भोलि पर्सि खिचौँला होइन। ओहो यहाँ त अनि आऊ त यता, यो आज कलर लगाएको यस्तो छ है, यहाँ पुरै कलर लागिरहेको थियो, गएकै रहन्छ। उयो निकाल न कुर्सी। ओके ल, अब आगो सागो निप्ला जस्तो कहिले हो। अब हामी आउने बेला नि धुवाँ चाहिँ डह्रो आइरहेको थियो, अब हेरौँ निभे चाहिँ राम्रै हो होइन। आजसम्म निभाउँछ होला, निभाउनु चाहिँ ठिकै हो ल।
अब लाखेको भिडियो चाहिँ पछि हालौँला होइन भन्दै अब आजको भिडियो यति नै, अँध्यारो भइसक्यो। अब यस्तै हो है त, हाम्रो ग्यारेज चाहिँ यस्तै छ। सो बाई बाई सबैजनालाई।